हेलो नमस्ते, welcome back to my channel Rupa Gurung. फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आज चाहिँ हामी यहाँ ढिकी कुट्न आएको, ढिकी कुटेर रोटी रक्सी गर्ने र हाम्रो ढिकी कुटेको चाहिँ सुरुदेखि अन्तसम्म हेरिदिनु होला है सबैजनाले। अगाडि हामी चाहिँ यहाँ अब ढिकी कुट्न लाग्यो। हामी चाहिँ अब पालो पालो कुट्छौँ है साथीहरू।
一起走。
अहिले चाहिँ गर्मी भएको अवस्था, त्यही भएर। ल हाम्रो साइली दिदी आउनुभयो है यहाँ रोटी हाल्ने भुस्न लिएर। बस्ने बालुवा हाँस्ने। यहाँ हाम्रो चाहिँ यहाँ रोटी हाल्ने पिठो चाहिँ आधा तल कुट्दैछ, आधा चाहिँ हामीले यहाँ ल्याएर यहाँ ngolसेले मुस्दै हुनुहुन्छ। हेलो ngolसे।
हेलो। रोटी खाने अब।
आज चाहिँ रोटी खाने। तीन पाथी रोटी हाल्दैछौँ है आज। अब चाहिँ हाम्रो यहाँ रोटीको पिठो तयार भइसक्यो र रोटी रक्सी भन्नाले चाहिँ हाम्रो यो गुरुङहरूको संस्कार हो। रोटी रक्सी भनेको हाम्रो वर्षमा चाहिँ हाम्रो दाजुभाइहरूले आफ्नो चेलीबेटीहरूलाई चाहिँ वर्षमा दुईचोटि ठुलो दशैं, चैते दशैं र ठुलो दशैंमा चाहिँ दुईचोटि खाना खान बोलाइन्छ। फेरि हामीले चाहिँ कोसेलीको रूपमा एकचोटि वर्षमा एक हाफ रक्सी अनि 10वटा रोटी पुर्याउने चलन छ। सो आज चाहिँ हामी त्यो गर्न लागेको। ल, हाम्रो रोटी चाहिँ हाल्नलाई रेडी भइसक्यो। आउँछ रेडी दाइ बा?
खै अब त खाइँदो रहेछ लगभग।
ल ल रेडी दाइ ल।
ए अब।
गाउँको क्रबुथरको समाजघर हो। अनि यहाँ समाजघर यहाँ घरको नजिकै छ, त्यही भएर चाहिँ यहाँ आधा चाहिँ यता समाजघरमा हाल्न आएको, आधा यता गरेर दुईटा दुई ठाउँमा हालेछ। यहाँ हाम्रो मल्सेले चाहिँ दामी रोटी हाल्नुभयो। ल। मलाई त फेरि हातले हाल्न आउँदैन।
सोली
यो सोली मात्रै चल्दैन।
सोलीले हाल्नै आउँदैन।
हाम्रो चाहिँ यहाँ रोटी धेरै हाल्नुपर्ने भएर चाहिँ दुई ठाउँमा हालेछ। यता चाहिँ दिदीले हाल्दैछ, यता चाहिँ दिदीले हाल्दै हुनुहुन्छ। चु त आता वा हे पखरे।
पखरे त लरे।
सुकुटी है हाम्रो आसियोको घरमा सुकुटी मकै सुकुटी चाहिँ भैँसी काटेको थियो, लोकल भैँसी। दिदी र उता सोल्टिनीले हालिसकेपछि चाहिँ रोटी हालिसकेपछि चाहिँ म र साइली दिदी चाहिँ रोटी पुऱ्याउन जान्छौँ एकछिनपछि। हाल्नुहुन्छ है दिदी।
कस्तो हुन्छ
रिजल्ट चाहिँ पछि थाहा पाउँ।
भएर कस्तो भइहाल्छ।
हो त नि, रोटी त है कहिले राम्रो हुन्छ, फेरि राम्रो हुन्छ होला भन्ने बेलामा फेरि नराम्रो भइदिन्छ। रोटीको चाहिँ भरै गर्न सकिन्न क्या। रोटी रक्सीलाई चाहिँ गुरुङ भाषामा केने पा भनिन्छ, हामीले चाहिँ केने पालबा भनिन्छ। के भनेको चाहिँ रोटी अनि पा भनेको चाहिँ रक्सी। ल सुरुमा चाहिँ यस्तो गर्नुपर्छ है रोटी सेतरै। बिसार तयारलाई वा हुन्छ। ए ओइ उता सोल्टिनीले कति धेरै हालिसक्यो रहेछ। म चाहिँ तयारी हुनुहुन्छ।
ल ल त। ए
10वटा। ल हामी चाहिँ साइली दिदी र म ओ नन्जा ओइ यता हाम्रो दिदीले नि यति धेरै हालिसक्नु भयो रहेछ है। हालेछन् हालेछन्। ल फालिहालै कि फेरि एक एक हाफ रक्सी कसरी चाहिँ हाफ उइँदैछ के। ल यो चाहिँ एक हाफ है, यो एक हाफ रक्सी अनि त्यहाँबाट 10वटा रोटी लिएर दिदी र म चाहिँ अब टाप टाप चाहिँ यहाँ रोटी खान हाम्रो अरू दिदीहरू नि आउनुहुन्छ। ल साइली दिदी र म चाहिँ यहाँ रोटी पुर्याउन हिँड्यौँ। मैले चाहिँ यहाँ रक्सी लिएछु,
मैले यहाँ रोटी बोकेँ त दुई ठाउँमा,
दुई ठाउँमा पुर्याउने। तातो तातो रक्सी के अरे तातो
तातो तातो रोटी, तातो तातो रक्सी खाने।
तातो तातो अनि त्यहाँ तातो तातो हाल्दै गर्छ, हामी चाहिँ पुर्याउँदै गर्छौँ। आइए चुर 20वटा मुलाई। यहाँ चाहिँ
चुर 10वटा मो।
यहाँ चाहिँ माथिहरू नरहेछ, त्यही भएर चाहिँ हामीले यहाँ माथि के ने पास्ता खालौ। ल तातो तातो माथि चार चार। ल अब ल माथि कि औ ठाउँमा पुर्याएर आइसक्यो।
खाली भयो हाम्रो त सबै उता माइतीलाई दिएर आएको।
माइतीलाई दिएर आयो। ओ तास्ने ल है तास्ने ल ल ल ल हाम्रो सानो दाइ है। ल
बाजे ओ बाजे मैला बर म किन के बर थिए हो नानी काली नपुगुल औ आएर नि बाटो त बाटो तेरी पोको।
अघि चाहिँ हाम्रो ठुलो बा चाहिँ घरमा थिएन, अहिले यहाँ हुनुहुँदो रहेछ, त्यही भएर हामीले भनेर आएछौँ। अहिले चाहिँ अब अलिकति टाढा हो, अनि त्यही भएर चाहिँ अनि यहीँ डालीमै अलिक ठुलो डाली यो चाहिँ हाम्रो डोकोमा लानुपर्छ होला। भयो।
यो चाहिँ अलि धेरै लानुपर्छ, त्यही भएर साइली दिदी।
रोटी बोक्दा बोक्दै
म रक्सी लिएर जान्छु। बाजे। ओ मोहन।
ओ भन्छ मोहन के भाषा?
हाम्रो चाहिँ यहाँ फुपू र दिदीको दुईजनाको भएको भएर एक बोतल रक्सी है, दुईजनाको एक मुन हाफ गरेर एक बोतल रक्सी, अनि 10-10 वटा गरेर चाहिँ 20 वटा रोटी। ल, यो चाहिँ
कोदोको
झोल है। ल, मोहन, यही आऊ।
धन्यवाद।
ल, हात आए। हुन्छ। आया रक्सी। न के क्वान ओ? एक बोतल आ। ल, हाम्रो यहाँ बुहारीले आफैले हाल्न लाग्छ है रक्सी चाहिँ। ल, हो त्यो एक बोतल हालिदियो के अरे। ल, हाम्रो बाजेहरू खानु ल। चसी चल। त के पाच्यु मिला त हौ? ताजो? क्या पाच्यु मिला? आइ।
अहिले त डोको त बहिनीले बोकेछ, म रित्तै हिँड्नु पायो। म ढाका छु खै।
यहाँ खाली डोको चाहिँ मैले बोकेको। र एकछिन साइली दिदी र म चाहिँ यहाँ एकछिन रेस्ट गर्दैछौँ। हामीले चाहिँ अहिले 60 वटा रोटी पोलेछौँ, टिका लगाउनु भयो। यता कमला भाउजूको घरतिर जाँदैछौँ। भाइ मुजी दाइ मुजी। भाथौ। यहाँ भाउजू चाहिँ माइत जानुभयो रहेछ। भाथौ, भाथौ। भाथौ। अब ले के पासा खाल्से। दौ पो भाथौ। अब त्यही जुदिरी म दि। चाहिँ हाम्रो कुमारी दिदीको घर। अहिले चाहिँ यहाँ गाउँको बिचमा चाहिँ ढलान भएको छ, एकदम सजिलो भएछ। पाहाब्रिने के? भाथौ? के ल ल ल, म जाँदा भाथौ। के ल? भोलि चाहिँ हामी हाम्रो भाथौसँग जङ्गलतिर जान्छौँ। याले भाथा। बाट भाथौको घरबाट चाहिँ यस्तो दामी देखिन्छ है, यसरी दामी देखिन्छ। त अब हामी जान्छौँ। मिदाउ। मिन्माउ। मिन्माउ। मिदाउ। ओइ मिदाउ, नि मिन्मा, नि के अरे भाषा खालौ। ल, ल।
काजी।
काजी।
एना मम्मीने भात न के चौ थाल पिरी।
या। काजी। केमी तो जा। ओ काजी। हेरिसा। चु चुल। दामी वो चुल आ। खै।
भ्याउन आउँछ। 10वटा रोटी। आइ आतु त याम। ल, बत्ती गयो। ए, मिदा आ। अमिनो या, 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 अरे आ। ल, या। अब चाहिँ एउटा ठाउँमा बाँकी छ। अहिले त थाक्यो है सानी दिदी।
रोटी बोक्दा बोक्दै। हिँड्दा हिँड्दै।
हिँड्दा हिँड्दै थाक्यौँ। फुपू जय। हाम्रो फुपू है। क्याला मात्र मुल्बा तिरा।
यी फुइदा बे सवार लो।
ए।
न्याला मारे। च्या थुनो क्या च्याम्बो।
आथु तै फुपू उङ्गी सानो ख्वालै त।
आथु, आथु मारे।
कि ग्यास चलिरह अरे उइ?
आरे, आरे, आरे।
ए।
यहाँ चेला जा।
कजा आदि, कजा प्राइम बा?
कजा प्राइम दा।
हुन साउ संक्रान्ति र कजा प्राइम यादै भिन्न रे। प्राइम आइरहेछ। चुरे बिसोरा बस्ने दे। ल। यही चाहिँ फर्किसक्यौँ। यही भिजे आ। अच्छा, तर झोलो पिलो वा? झोलो चल साँबे। ल, ल, ल। ल। अब चाहिँ म र सानी दिदी चाहिँ थाक्यो। अनि अब चाहिँ यता रितु नानीले पुर्याउन जान्छ अरे है। तर कि सबमा के नि बा? अहिले चाहिँ हाम्रो यहाँ नानीले पुर्याउन गएको छ। दिदीले नि कतिले खाएन नि तर? तर खानु होला वा। ल, ल, याबे, याबे। हामी चाहिँ यहाँ रोटी रक्सी गरिसक्यो, अनि अब चाहिँ हामी खान लाग्यो। हेलो साइली दिदी, नन्जा। हेलो भेनाजी।
नमस्ते, नमस्ते, नमस्ते।
दिदी, हेलो दिदी। ल। के के र? स्टुल ल नचाउन त। अब चाहिँ सबै ठाउँमा पुर्याइसक्यो। अब चाहिँ हामी खान लाग्यो।
बाँकी भएको चाहिँ
बाँकी भएको।
बाँकी खाँदै है हामी।
हामी चाहिँ आज रोटी रक्सी गरेको थियो। यहाँ अहिले चाहिँ लास्टमा हामी खाँदै ल। सिली। ल। अब चाहिँ हामी ल।
रोटी सोटी चाहिँ नि लेके सेकेको छ।
लेखेर त भ्रि भ्रि भन्नुपर्छ।
कस्तो आश्चर्य चाहिँ के
यहाँ आएर आफ्नो किरी आफै खाएर बसेको।
एकदम रमाइलो भयो। र आजको मेरो भिडियो कस्तो लाग्यो, प्लिज प्रतिक्रिया दिनुहोला। अनि अर्को भिडियोमा भेटौँ। Bye bye. By. Bye bye ल।
ल, बाई बाई।
बाई बाई। ल। बाई ल।